आदरणीय दर्शकवृन्द, आज हामी किर्तिपुरमा आएका छौँ। किर्तिपुरमा चाहिँ यहाँनिर चाहिँ डाक्टर धनबहादुर जुन उहाँको आज उम्मेदवार हुनुहुन्छ। हामी यहाँ तपाईँहरूलाई देखाउनेछौँ यसरी संस्कृति पार्टीबाट हामी अब उहाँहरूको यात्रा सायद सुरु हुनेछ। यहाँ चाहिँ नोमिनेसनको लागि प्रतिनिधि सभा प्रत्यक्षको लागि क्षेत्र नम्बर 10बाट चाहिँ डाक्टर धनबहादुर हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर सर, यो आज तपाईँहरूको माहौल कस्तो भइरहेछ?
आज माहौल हामी सुरुवाती दिनबाट हामी पाइला पाइला सर्दैछौँ। उमङ्गमय छ हाम्रो माहौल। सबैजना यहाँ क्षेत्र नम्बर 6 का श्रमदाताज्यूहरूले साथ दिइरहनु भएको छ।
तपाईँहरूको जित्नुहुन्छ कति निश्चयता छ? तपाईँलाई कस्तो लाग्छ जित्छु भन्ने खालको?
भित्रबाट चाहिँ जब यहाँ पाइला देखेँ नि, जितको जताततैबाट उमङ्गले गर्दाखेरि छुट्टै कन्फिडेन्स आएको छ।
तपाईँ जुन आफ्नो डाक्टरी पेसा छोडेर होइन यो राजनीतिमा किन उभिनुभयो र आज तपाईँ जुन दौडामा हुनुहुन्छ, अर्को सालमा जुन ढुङ्गा बोक्ने अभियान भन्छ मान्छेले होइन, यो अभियानमा आज तपाईँ हिँड्दै हुनुहुन्छ, यो अभियान कसरी मन पऱ्यो र यो चुनावको जुन दौडा हुन्छ तपाईँको यो विषयमा केही बताइदिनु।
धन्यवाद त्यसको लागि। हजुरले भन्नुभयो जस्तै म डक्टर हुँ, त्यही भएर राजनीतिमा म आउनुको कारण यो समाजमा भएको व्यतिथि, भ्रष्टाचार अनि जति पनि विकृतिहरू छ त्यसको चिरफार गर्नको लागि, त्यसको उपचार गर्नको लागि म डक्टर भएर, सामाजिक डक्टर भएर आएको छु।
आदरणीय दर्शकवृन्द, उहाँ डाक्टर पेसा छोडेर यसरी हर्क साम्पाङको जुन पार्टीमा उम्मेदवार हुनुहुन्छ, काठमाडौँमा हर्क साम्पाङले 3 जना डाक्टर उम्मेदवार उठाइसक्नु भएको छ। अहिलेको राजनीतिको सबै कुरा बुझ्दाखेरि अरू पार्टीभन्दा सबैभन्दा एजुकेटेड पर्सनहरू, सबैभन्दा शिक्षित वर्गहरू चाहिँ संस्कृति पार्टीमा देख्छौँ। जस्तै हर्क साम्पाङ आफै दुईवटा विषयमा मास्टर डिग्री गर्नुभएको छ भने अरू कुनै डाक्टरहरू धेरै बुद्धिजीवीहरू छ भने अरू पार्टीमा त्यहाँको अध्यक्षहरू जस्तै राजसभामा हेऱ्यो भने पनि पढाइको हिसाबमा हेऱ्यो भने 12 कक्षा रवि लामिछानेले पढ्नुभएको छ, केपी ओली 8 कक्षा भन्ने कुरा आएको छ। तपाईँको काङ्ग्रेसको सभापति गगन थापा भन्दा सबै पार्टीभन्दा धेरै पढ्ने चाहिँ हर्क साम्पाङ र उहाँको नेतृत्वमा चाहिँ हेर्दाखेरि काम गर्ने, ढुङ्गा बोक्ने, सफा गर्ने जे कुरा देखे तापनि तर सबैभन्दा पढी लेखेको सबैभन्दा शिक्षित युवाहरू चाहिँ यस पार्टीमा नेपालभरि लहर देखिरहेको हामी देख्दछौँ। र यहाँ उहाँहरूको यो टिममा जस्तै हर्क साम्पाङ भयो, वैज्ञानिक देवराज लामादेखि लिएर सम्पूर्ण टिमहरू चाहिँ उहाँहरू यसरी लागिराख्नु, शिक्षित वर्गहरू पनि समाज परिवर्तनको लागि तपाईँले देख्दै हुनुहुन्छ। आज उहाँहरूको माटो चुनाव चिन्हमा यसरी उहाँ उठ्दै हुनुहुन्छ हर्क साम्पाङको। यो कुराहरू आज उहाँसँग एउटा भेट्न पाउँदा तपाईँले देख्नुहुनेछ यसरी माटो चुनाव चिन्ह छ अनि डाक्टर छोडेर उहाँ चाहिँ देशको लागि उपचार गर्छु भनेर उहाँ चाहिँ यसरी लागिराख्नु भएको छ, तपाईँले देख्नुहोस्। अनि यो किर्तिपुरको जुन क्षेत्र नम्बर 10 होइन, यो कुन कुन एरिया पर्छ, तपाईँको भोट कहाँ कहाँबाट आउँछ भन्नु?
हाम्रो यो किर्तिपुरको सबै क्षेत्र भयो, दक्षिणकाली सबै वडाहरू भयो र चन्द्रगिरीको एक बाहेक सबै वडाहरू, टोटल 29वटा वडाहरू।
अरू पार्टीको प्रतिस्पर्धा र तपाईँले अरूलाई कसरी देख्नुभयो? उहाँहरूको प्रतिस्पर्धा कस्तो छ, तपाईँ जित्छु भन्ने कस्तो खालको?
प्रतिस्पर्धा म गर्दिनँ, किन भन्दाखेरि उहाँहरू पनि नेपाली दाजुभाइ अथवा दिदीबहिनी नै हुन्, जसले गर्दाखेरि म उहाँहरूसँग सहयोग माग्छु र मेरो प्रतिस्पर्धा भनेको म आफैसँग खुद हुनेछ र मलाई सहयोग गर्ने यता तमाम श्रमदाताहरू हुनुहुन्छ, श्रमजीवी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजना हुनुहुन्छ। उहाँले
तपाईँ एउटा सबैले साथ दिनुहुन्छ भने हुनुहुन्छ। तपाईँको जुन एरियामा तपाईँले भोट मागेको क्रममा, तपाईँको उम्मेदवारीको क्रममा तपाईँको आफन्त, तपाईँको यहाँको स्थानीय हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया तपाईँले कस्तो खालको महसुस पाइराख्नुहुन्छ?
उहाँहरूको जुन म यहाँ आएको छु भनेर थाहा पाइसकेपछि उहाँहरूको जुन चाहिँ हौसला देखिएपछि मलाई झन् पुरै म हिँडिरहेको छु जस्तो लाग्दैन क्या, हावामा उडिरहेको छु।
अन्तिममा तपाईँको भोटरहरूलाई होइन, तपाईँलाई भोट दिने मतदाताहरूलाई केही सन्देश दिनुहोस्, हामी अब हिँड्नेछौँ।
म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूको मत र हजुरहरूको जुन पसिना मेरो तर्फबाट कुनै हालतमा खेर जान दिँदैन। त्यसलाई चाहिँ डस्टबिनमा पहिला पहिलाको दलहरूले डस्टबिनमा हाले जस्तै म त्यसलाई चाहिँ आफ्नो मुटुमा राखेर, आफ्नो हातमा राखेर, आफ्नो आँखामा राखेर समाजमा चाहिँ त्यसलाई एउटा एउटा पसिनाले भिजाएर फलाउने फुलाउने प्रण गर्दछु।
हस् डाक्टर साहब, यहाँलाई जितको शुभकामना छ।
एउटा सानो कुरा म भन्न चाहन्छु त्यसै क्रममा।
हुन्छ हुन्छ, सेकेन्ड पार्ट बनाउनु ल सर यसलाई। ओके,
विगत 4 महिनादेखि हामीले काठमाडौँमा श्रमदान अभियान चलाइरहेको सबैलाई सर्वव्यापी जानकारी नै छ।
योचोटि परिवर्तन चाहिँ
त्यही हिसाबमा अब मेरो जिम्मेवारी समाजमा अर्कै ढङ्गले बढेको कारणले गर्दाखेरि मैले जुन काठमाडौँ व्यापी रूपमा चाहिँ जुन श्रमदान अभियान
यस्तो जिरो करप्सन भन्ने कुरो त्यो निवारण चाहिँ गर्न सक्यो, न्यूनीकरण गर्ने, कम चाहिँ बनाउनु पर्यो कि। यो अब तपाईँको ट्रान्सपेरेन्सी इन्टरनेसनलले गरेको त्यो अस्तिको उमा पनि न्युज त्यो देशको कति भ्रष्टाचार गर्यो भनेर त्यो गणना गरेको अवस्थामा सबैभन्दा कम भ्रष्टाचार हुने देश डेनमार्क, नर्वेहरूमा पनि तिनीहरूले 90 अङ्क त भए त्यहाँ पनि 10 अङ्कल त भ्रष्टाचार भयो नि त।
सम्हालेर आइरहेको थिएँ, अब त्यसका लागि अब जिम्मेवारी हस्तान्तरणको लागि म सार्वजनिक रूपमा घोषणा गर्दैछु कि किर्तिपुरमा जुन चाहिँ हाम्रो किर्तिपुरको पार्कमा भित्र जङ्गलमा विगत 3 महिनादेखि लगालग नेतृत्व गरेर आफ्नो कार्यक्षमता देखाइसक्नु भएको हाम्रो मणि फेगेन सरलाई चाहिँ म आफ्नो जिम्मेवारी सुम्पिँदै अब आजबाट हाम्रो नयाँ यात्रा चाहिँ सुरु गर्न
त्यसलाई निवारण चाहिँ गर्न सकेन, न्यूनीकरण कम गर्नु
हात मिलाउनुहोस् ल उहाँसँग।
चाहन्छु।
ल
उहाँलाई तपाईँले केही भन्नुहुन्छ यसको बारेमा थोरै जानकारी दिएर हामी अगाडि बढ्छौँ।
त्यो नारा चाहिँ भयो भने चाहिँ जिरो करप्सन भन्ने नारा चाहिँ ल्याउनु कुरो त हुँदै हुँदैन।
ल धन्यवाद, नमस्ते, जय माटो।
न्यूनीकरण
आजभन्दा अगाडि म श्रमदान गरिराख्दाखेरि मैले खासै जिम्मेवारी लिएर मैले गरेको थिइनँ, मैले भोलिन्टियरको रूपमा गरेको थिएँ।
त्यसलाई न्यूनीकरण चाहिँ गर्नु
जस्तै आज हाम्रो काठमाडौँ जिल्लाको 10 नम्बर क्षेत्रको उम्मेदवार हाम्रो केन्द्रीय सदस्य श्री धनबहादुर श्रेष्ठज्यूले उहाँले चाहिँ सम्हालिराख्नु भएको जिम्मेवारी आज मलाई हस्तान्तरण गर्नुभएको छ।
यस्तो हो, अब जस्तो अवस्था जे टेक्नोलोजीमा जान सकेको त्यो
म यो जिम्मेवारी उहाँले हस्तान्तरण गरिराख्दाखेरि, मैले जिम्मेवारी लिइराख्दाखेरि हाम्रो श्रम संस्कृति पार्टीलाई अबका दिनदेखि म एक इन्च पनि तलमाथि हुनै दिने छैन र म धोका पनि दिने छैन। आजभन्दा अगाडिका दिनहरूमा तिथामिठा के कुरा भयो होला त्यसलाई सबै आजदेखि भुलेर म आजदेखि निस्वार्थ निःशुल्क र मैले भ्याएसम्म र मैले जानेकोसम्म म यो श्रम संस्कृति पार्टीको लागि आबद्ध भएर काम गर्नेछु। र आजभन्दा केही दिन अगाडि मैले केही कुरो गरेको थिएँ, त्यसमा कसैले पनि अन्यथा नलिनु होला, त्यो हाम्रो आन्तरिक पार्टीको समस्या हो, त्यो मिल्दै जान्छ। जुनै पनि पार्टीमा यस्तो हुन्छ र मैले पार्टी पनि छोडेको होइन, वास्तवमा मैले यो जानकारी मात्रै गरेँ। तर मिडियाका केही साथीहरूले यसलाई नकारात्मक रूपमा लिएर हाम्रो पार्टी र मलाई बदनाम गराउने तरिकाले उहाँले मिडियामा ल्याउनु छ, तर उहाँले पनि मैले भनिसकेको छ, त्यस्तो तपाईँले नसोच्नु होला, यो वास्तविक कुरो होइन। र तपाईँले पनि आइन्दादेखि सूचना प्रसारण गर्दाखेरि सही गर्नु होला, कसैको सङ्गठन व्यक्तिगत आँच आउने काम नगर्नु होला भन्दा मैले सजग गराएको छु,
भनेपछि तपाईँले सचेत मात्र गराउनु भएको हो।
सचेत गराएको। र म अब
तपाईँको स्ट्याटसमा त तपाईँको सर हेर्दै गर्दाखेरि त त्यो श्रम संस्कृति पार्टी छोडेकै चाहिँ त्यहाँ त्यो कुराले शब्दले देखाउँछ नि त।
होइन, म स्टार्ट होइन, म बोल्ने पनि मान्छे, म क्लियर मान्छे, म बोल्ने, तर होइन मैले जानकारी गराउँदैछु भनेको छु नि त, जानकारी गराउँदैछु, मैले गराएँ भनेको छुइनँ नि त।
हजुर हजुर
तपाईँले यसमा चाहिँ तपाईँले चाहिँ झुक्किनु भयो क्या। मैले चाहिँ नरहने जानकारी गराउँदैछु, तर मैले छोड्दाखेरि मैले प्रेस मिट गरेर छोड्ने हो नि त, तर गराउँदैछु भने यसमा चाहिँ उहाँले अलिकति नबुझ्नु भएको हो कि के हो होइन, त्यो कारणले केही समस्या छ।
ए भनेपछि हजुर
त्यसलाई आजको दिनदेखि सबै भुलेर अब हामी एउटा सबै हामी घर परिवार भएर
सबैजना ताली एकचोटि बजाउनु।
हजुर हजुर
र मैले पाएको जिम्मेवारी एकदम अबका दिनमा केही एक इन्च पनि तलमाथि हुने छैन भन्ने म प्रतिबद्धता जाहेर गर्दै,
हजुर अब फेरि पनि त्यस्तो स्ट्याटसहरू आउँदैन अब।
होइन स्ट्याटस त आइहाल्छ नि, आउँछ, तर सही आउनु पर्यो, वास्तवमा सही आउनु पर्यो।
होइन, त्यो खालको स्ट्याटस सही आउनु पर्यो। हजुर
तर हाम्रो मिडियाकर्मीहरूले बङ्ग्याउने काम चाहिँ हजुरहरूले पनि नगरिदिनुहोस्।
ल ताली।
र यही भन्दै आजको दिनदेखि म मेरो स्वास्थ्य र मेरो शरीरले थामिन्जेल म श्रमदानमै आबद्ध भएको घोषणा गर्दछु।
हजुर हजुर
जय माटो।
जय माता।
धन्यवाद धन्यवाद।
हाम्रो जेन्जी भाइहरूको केही धारणाहरू यसो लिइदिनु।
जेन्जी भाइ शुभ नाम
शुभ नाम मेरो चाहिँ अमृत अधिकारी।
तपाईँ
अनि ल हामी चाहिँ श्रम संस्कृति पार्टीको जेनजी है।
हजुर
अब जेनजी भन्ने चिज उमेर समूह एउटा जे होस्, यो कुनै पार्टी होइन, दल केही पनि होइन नि त, उमेर समूह हो। यो सबै पार्टीमा छ, तर श्रम संस्कृतिले नै देश बनाउँछ भन्ने हाम्रो भनाइ हो के।
हो हो हो
अनि अब हाम्रो जस्तो अहिले यहाँ भेला चाहिँ सानो हुनसक्छ नि त जे होस्, तर हाम्रो जे होस् श्रम संस्कृतिको सभापति हर्क साङपाङजी पनि सुरुमा त एउटा बाइक लगेर एक्लै हिँडे, आफैले सुरुवात गरे हो नि त एकजनाबाट हो।
हो, हजुर, हो हो हो,
हामी पनि यहाँ सानो हुनसक्छ, तर हामी भोट चाहिँ ल्याउँछौँ भन्ने ढुक्क छ क्या हामीलाई।
हजुर।
ओके,
जे होस् हाम्रो सरकार 84मा बन्छ, ए 82मा बन्छ, सरी।
तपाईँको क्षेत्र नम्बर 10बाट जेनजीहरूको समर्थन हाम्रो डाक्टर साहबलाई छ।
छ, हामी 100% सपोर्ट गर्छौँ नि,
सबै जेनजीहरूले चाहिँ यो तपाईँको 10 नम्बर क्षेत्रमा चाहिँ उहाँलाई सपोर्ट गर्ने।
गर्ने सबैले सपोर्ट गर्ने, हामी जिताउने नै हो हाम्रो उम्मेदवारलाई।
तपाईँ घर कहाँनिर कहाँबाट आउनुहुन्छ?
म चाहिँ यहाँ जे होस् के हो ठ्याक्कै हल्पानेर हो मेरो बस्ने चाहिँ घर यहीँ हो। हामी जे होस् लागिरहेछौँ। अब सबै युवाले नै देश बनाउने हो र हाम्रो उम्मेदवारलाई जिताउनुपर्छ भन्ने हाम्रो भनाइ हो क्या।
धन्यवाद।
हस्, धन्यवाद।
Thank you सबैजनालाई। अब हामी लाग्यो।
कति भयो?